पनि आफ्ना ग्रिभान्सेसहरू हुन्छन्। अब अहिले डेमोक्रेसी छ, हामीसँग फ्रिडम छ। हिजोको जस्तो चाहिँ पञ्चायतको जस्तो चाहिँ एउटा सप्रेसनको अवस्था अथवा बोल्नै नपाउने अवस्था छैन। त्यसको बोले बापत चाहिँ दण्डित हुनुपर्ने आवश्यकता अवस्था छैन। त्यसैले आफ्नो आफ्नो जायज ग्रिभान्सेसहरू राख्न पाइन्छ within the limit of the constitutional provisions। हाम्रो ल अफ the ल्यान्डले जुन चाहिँ फ्रिडमहरू दिएको छ र त्यही रूपमा यसलाई चाहिँ लिएर जानुपर्छ। राम्रो चिज छ भने उनीहरूले भनेको कुरा जायज छ भने सरकारले पनि सुन्नु पर्छ, चाहे त्यो प्रदेश सरकार होस् अथवा चाहिँ केन्द्रीय सरकार होस्। यदि उनीहरूले कसैले सुनवाई गर्दैन भने चाहिँ अब हामी एउटा फ्रिडम हाम्रो कन्स्टिट्युसनले दिएको नाताले गर्दाखेरि चाहिँ लिगल रेमेडीको निमित्त we can go to the court also, होइन।
आफै अनलाइन टेलिभिजनको अन्तर्वार्तामा राजेश्वर आचार्यजीलाई स्वागत छ।
धन्यवाद।
चीनको लागि पूर्व राजदूत हुनुहुन्छ, अहिले अवकाश जीवन बिताइराख्नु भएको छ। कसरी बितिरहेका छ दिनहरू?
सामान्य अब अलिअलि लेखपढ र यसो भेटघाट, सामाजिक कुनै कार्यक्रमहरू भयो, कूटनीतिकसँग सम्बन्धित या राज्य व्यवस्थासँग सम्बन्धित भयो भने तिनीहरूमा पनि सरिक हुन्छु। यस्तै छ।
नेपालको प्रतिनिधि र प्रदेश सभाको निर्वाचनको पर्यवेक्षकको रूपमा युरोपियन युनियनको एक टोली नेपाल आएको थियो। निर्वाचन सम्पन्न भइसकेपछि भर्खरै मात्र तपाईँको लामो समयको कसरतपछि एउटा प्रतिवेदन सार्वजनिक गरेको छ, जसमा चाहिँ निर्वाचन आयोगको भूमिका अपारदर्शी भनिएको छ। साथै नेपालको संविधानमा खसरा आर्यको लागि जुन व्यवस्था गरेको छ त्यसलाई खारेज गर्नुपर्छ भनेर इयुको प्रतिवेदनमा छ। यसलाई चाहिँ तपाईँको नेपालका शीर्ष नेताहरूले विरोध पनि गरिराखेको छ, सरकारले अब स्टेटमेन्ट पनि जारी गरिसक्यो विरोध गरेर। तपाईँ चाहिँ के भन्नु?
होइन, यो प्रत्येक देशको आफ्नो परम्परा हुन्छ। त्यहाँको चाहिँ एउटा कानुनले र संविधानले त्यहाँको व्यवस्थालाई गाइड गर्छ। त्यो रूपमा संसारका करिब 200 देशहरूको आफ्नो भूगोल, संस्कृति, आफ्नो परम्परा, रीतिरिवाज लगायतका विषयहरूसँग सम्बन्धित भएर आफ्नो मौलिक कानुनहरू, ऐनहरू र संवैधानिक व्यवस्थाहरू भएका हुन्छन्। त्यसमा अन्य कुनै सङ्घ संस्थाले टिप्पणी गरिराख्नुपर्ने जरुरत छैन। यदि कसैको केही ओपिनियन छ भने प्राइभेटली, म यो शब्दलाई जोड दिन चाहन्छु, प्राइभेटली सम्बन्धित निकायसँग यदि उहाँहरूलाई कुनै सरोकार छ भने त्यो राख्दाखेरि कुनै आपत्ति भएन। दिनेले पनि ग्रहण गर्नेले पनि कुन रूपमा लिन्छन् आफ्नो आफ्नो कुराहरू हो। तर पब्लिकली कुनै अन्य देशको विषयमा कुनै संस्थाले या कुनै समूहले टिका टिप्पणी गर्न थाल्यो भने त्यो त एउटा नेभर इन्डिङ प्रोसेस हुन्छ। र मैले अघि नै भने अब
त्यो टिका टिप्पणी गर्ने अधिकार राख्छ युरोपियन युनियनले?
होइन, अब यो हामी दात्री राष्ट्र हौँ, त्यो कारणले गर्दाखेरि हाम्रो चाहिँ हाम्रो भनाइ चाहिँ सुनिनुपर्छ भन्ने हो भने त्यो बेग्लै कुरा हो। त्यसले पनि कति यो जुन हामी वर्ल्ड अर्डर भन्छौँ होइन, ग्लोबल एउटा वर्ल्ड अर्डरको कुरा गर्छौँ या रिजनल पिस सेक्युरिटीको कुरा गर्छौँ, त्यसले त द्वन्द्व भन्नाले सधैँ लडाइँ झगडा या कारमाटको स्थिति होइन, तर काहीँ न काहीँ कन्फ्लिक्ट त हुन्छ नि। मैले तपाईँको घरलाई तपाईँको घर स्वतन्त्र रूपले चल्न दिनुपर्छ। म छिमेकमा म एउटा ठुलो घर छु, बेला बखतमा मैले तपाईँलाई मद्दत पनि गरिराखेको छु भने मैले तपाईँको घरको चाहिँ विषयमा हात हाल्न थालेँ भने त्यो त शोभायमान हुँदैन। र त्यसले चाहिँ भनौँ न हाम्रो चाहे यो घरायसी रूपमा एउटा सामाजिक जुन सद्भाव छ त्यो खलबलिन्छ। त्यस्तै राज्य राज्यको बिचको पनि त्यस्तै हो। त्यसैले अघि मैले भने कि प्राइभेटली कसैले आफ्नो ओपिनियनहरू सम्बन्धित निकायमा राख्छ भने त्यसलाई अन्यथा रूपमा म लिन्न। तर अब यो पारदर्शी भयो भएन, अब त्यसमा त हामी जहाँको जुनसुकै सिस्टमलाई पनि कमेन्ट गर्न सक्छौँ। अहिले 2016मा अमेरिकामा भएको इलेक्सनलाई लिएर रुसको हस्तक्षेपको कुराहरू छ होइन, त्यहाँ डेमोक्रेटिक पार्टीको कन्भेन्सनका पेपरहरूदेखि लिएर त्यहाँ कतिपय अन्य निकायहरूलाई ऊ छ। अहिले युरोपमा भएका इलेक्सनहरूको बारेमा पनि अब यो भन्दै गयो भने भोलि चाइनाको कुरा आउला, इन्डियाको कुराहरू आउला र जहाँसुकैको कुराहरू पनि आउँछ। त्यो भन्दै जाने हो भने ठुला मुलुकले भन्ने, एउटा सङ्गठित समुदायले भन्ने, अन्यले नभन्ने भन्ने पनि कुरा आउँदैन।
तर यहाँ एउटा विचार्ने कुरा के छ भन्दाखेरि निर्वाचन सम्पन्न भएर वाम गठबन्धनको सरकार बनेको करिब करिब झन्डै 1.5-2 महिना जति नै भइसक्यो। यो अवधिसम्म चुप लाएर बसिरहेका थियो होइन। त्यसपछि आएर तपाईँको सबैले यो ऐतिहासिक चुनाव भनिरहँदाखेरि वाम गठबन्धनले अब नेपालमा राजनीतिक स्थायित्व ल्याउँछ, विकास र समृद्धि चाहिँ अब को मूल फुटाउँछ भन्दाखेरि यो अचानक जुन तपाईँको यति ढिलो गरेर प्रतिक्रिया आयो नि इयुको, के कुरालाई सङ्केत गरायो अहिले?
अनि अब यो सायद राजनीतिको पूर्वाग्रह हुन सक्ला। अब म त्यो अहिले राजनीतिक पक्षमा म प्रवेश गर्न चाहन्न, किनभने मान्छेको चाहिँ आग्रह पूर्वाग्रहहरू पनि होलान् होइन। अब नेपाली जनताले छाने, वामपन्थी छाने पनि या दक्षिणपन्थी छाने पनि अथवा अर्कोलाई छाने तापनि अब यसमा मेरो पनि आफ्नो रिजर्भेसन हुनसक्छ। मेरो पनि चाहिँ यो अहिलेको परिपाटी जुन चाहिँ चुनावको भयो इत्यादिमा हाम्रा आफ्ना पनि अब्जर्भेसनहरू हुन सक्छन् होइन। त्यसैले अब यो 100% सबै सबै ठाउँमा सही हुन्छ या गलत हुन्छ भन्ने कुराहरू पनि छैन। तर इयु जस्तो संस्थाले अब खालि हामी दात्री राष्ट्र हौँ र हाम्रो चाहिँ एउटा से प्रिभेल गर्नुपर्छ भन्ने रूपले त्यो नोज पोक गर्दै हिँड्नुपर्ने आवश्यकता थिएन। प्राइभेटली आफ्नो ओपिनियन चाहिँ सम्बन्धित सरकार, जसरी उहाँहरूले एमओयु गरेर चाहिँ आउनुभयो सरकारसँग होइन, त्यो एमओयुकै रूपमा, एमओयु त ढोल पिटेर भएको त थिएन। त्यस्तै यो चाहिँ त्यो प्राइभेट कतिपय चिजहरू कुटनीतिमा के हुन्छ भने त्यसलाई चाहिँ प्राइभेटली गर्यो या शान्त रूपले गर्यो भने त्यो ग्राह्य पनि हुन्छ। अलिकति चाहिँ अब सेन्सिटिभ कुराहरूको बारेमा, अर्को मुलुकको बारेमा बोल्दाखेरि चाहिँ त्यो चाहिँ अलिकति असजिलोपनाहरू आउँछ। खास गरिकन हामी जस्तो सानो मुलुक जो चाहिँ आफ्नो सर्भाइभलको निमित्त, आफ्नो इन्डिपेन्डेन्सको निमित्त दुईटा ठुला राष्ट्रहरूको बिचमा हामी परेका छौँ। हाम्रो भू राजनीतिक अवस्था चाहिँ एउटा ज्यादै संवेदनशील छ। त्यो रूपमा कतिपय आग्रह र पूर्वाग्रहले हामी थिचिएका पनि छौँ। त्यो मानेमा चाहिँ अर्को समुदायले बोलिदिँदाखेरि यहाँको इन्टरनल पोलिटिक्समा या हाम्रो संवैधानिक व्यवस्थामाथि त्यो चाहिँ अलिकति असजिलो महसुस हुन्छ। सायद इयु जस्तो संस्थाले इयुमा अहिले संलग्न भएका मुलुकको बारेमा हामी नेपालबाट स्वतन्त्र कमेन्ट गर्न पाउँछौँ कि पाउँदैनौँ, या त्यो गर्नु उचित हुन्छ कि हुँदैन, त्यो जायज हुन्छ कि हुँदैन, त्यो एक्सेप्टेबल हुन्छ कि हुँदैन।
म त्यतातिर पनि आउँछु, तर मैले यहाँनिर के जोड्न चाहेँ भन्दाखेरि परराष्ट्र मन्त्रालयले त्यसको कडा शब्दमा टिप्पणी गरेको छ र चेतावनी पनि दिएको छ हाम्रो नेपालको आन्तरिक मामलामा चाहिँ त्यसरी हस्तक्षेप गर्न पाइँदैन भनेर।
त्यसैले
तर केही परराष्ट्र विज्ञहरूको एउटा जमातले के पनि भनिरहेको छ भन्दाखेरि युको जुन तपाईँको हेडक्वार्टर ब्रुसेल्समा छ, त्यहाँ अवस्थित हाम्रो नेपालको राजदूतलाई बोलाएर चाहिँ अब प्रोटेस्टको नोट नै बुझाएर पठाउनु पर्ने भनेर पनि भन्नुभएको छ होइन। के छ, विज्ञप्ति मात्र काफी छ या नोट अफ प्रोटेस्ट पनि आवश्यक छ?
होइन, यसलाई धेरै चर्काउनु पर्ने आवश्यकता म ठान्दिनँ होइन। एउटा चाहिँ नेपालको डिस्प्लेजर चाहिँ अभिव्यक्ति भएको छ। यो कुटनीतिलाई कुटनीतिक ढङ्गले नै यसलाई हल गर्नुपर्छ। यसलाई कोकोलो मचाएर यसलाई चाहिँ यो तिलको ताड बनाउने जस्तो रूपमा चाहिँ लिएर जानु त्यो शोभायमान हुँदैन र त्यो चाहिँ कुटनीतिको मर्म र सिद्धान्तको विपरीत पनि हुन जान्छ। त्यसैले अब इयुले अब किन गर्यो, एक त उनीहरूले पनि चाहिँ अलिकति अर्काको मुलुकको बारेमा बोल्दाखेरि अलिकति होस पुर्याउनुपर्छ जस्तो मलाई लाग्छ। र साथै नेपालले पनि अब यसलाई चाहिँ अरू फ्लेयरअप गर्ने भन्दा यसलाई बढाएर यसैको चाहिँ यसैलाई लिएर चाहिँ गर्मागर्मी गर्ने स्थिति म उचित लाग्दैन मलाई। र यसलाई चाहिँ एउटा कूटनीतिक रूपले नेपालले गर्यो। अब यसैमा दुवै पक्षले चित्त बुझाउनुपर्छ। र नेपालमा के छ भने कूटनीतिको सामान्य सिद्धान्तलाई हेर्दाखेरि पनि कूटनीतिज्ञहरूको चाहिँ चलखेलहरू यो इयुको केसलाई मात्रै होइन, अन्य रूपमा पनि हेर्दाखेरि यहाँ भएका केही राजदूतावासहरूको गतिविधिहरू चाहिँ अलिकति अस्वाभाविक लाग्छ। काहीँ पनि कुनै पनि मुलुकले त्यसलाई पर्मिट गर्दैन।
त्यतातिर पनि म जान्छु। केही दिन अगाडि मात्र अमेरिकी दूतावासले यो नेपालको यो तपाईँको काठमाडौँको थानकोटतिर रहेको चन्द्रगिरी हिल्समा अमेरिकी नागरिकलाई घुम्न नजानुस् भनेर त्यसरी चाहिँ एडभाइजरी जारी गरेको छ। र त्यसको 2-4 दिन नबित्दै ईयुले चाहिँ तपाईँको अब यो नेपालको अब निर्वाचन आयोगको वैधानिकता भयो, त्यसपछि आएर तपाईँको यो खस आर्यको आरक्षण चाहिँ अब तपाईँको खारेज गर्नुपर्छ भनेर चाहिँ यो दुवैको बिचमा कुनै त्यस्तो अन्तर सम्बन्ध देख्नुहुन्छ?
होइन, अब अमेरिकाले किन त्यहाँ नजानु भने उनीहरूको केही सेक्युरिटी सेन्सिटिभिटीहरू छ कि उनीहरूले देखेको होइन।
उहाँहरूले तर्क चाहिँ के गर्नुभएको छ भन्दाखेरि स्थानीयवासी त्यहाँको स्थानीयले चाहिँ अलिकति धम्काउने, त्यसपछि आएर डराउने, अलिकति थ्रेट गर्ने भनेर भन्नुभएको छ। तर भर्खरै हाम्रो पर्यटन मन्त्री रविन्द्र अधिकारीजी त्यहाँनिर अब गएर स्थलगत निरीक्षण गरिसकेपछि यो 100% सेफ छ भनेर उहाँले भन्नुभएको छ।
होइन, अब अहिले सेक्युरिटीको मामलामा मलाई त्यस्तो लाग्दैन। अब छिटपुट घटनाहरू जहाँ पनि भएका छन्, अमेरिकामा पनि अस्ति भर्खरै अहिले 2-3 हप्ता अगाडि चाहिँ फ्लोरिडामा 17 जना विद्यार्थीहरू मारिए। कहाँ हुँदैन छिटपुट घटनाहरू? त्यसको माने घटनालाई समर्थन गर्ने भन्ने कुराहरू भएन। छिटपुट घटनाहरू भइरहेका हुन सक्छन्। यहाँ पनि विप्लव समुदायको आफ्नै किसिमको उहाँहरूको चाहिँ एउटा राजनीतिक सोच छ होइन, त्यस्तो हिँडिराखेका छन्। त्यस्तो कसै छ र आफ्नो नागरिकको जीवज्यानको सुरक्षाको निमित्त कसैले भन्छ भने त्यो ओभरअल मुलुकको शान्ति सुरक्षासँग दाँजेर हेर्न पनि मिल्दैन छिटपिट घटनाहरू।
तर अचम्म त के भन्दाखेरि सशस्त्र द्वन्द्वकालको बेला पनि कुनै त्यस्तो एउटा कम्पनी तोकिएर, एउटा निश्चित कम्पनी तोकेर तपाईँको अमेरिकी दूतावासले त्यसरी इङ्कित गरेर चाहिँ अभिव्यक्ति दिएको थियो।
यो चाहिँ यो चाहिँ उहाँहरूले नै क्लियरिफाई गर्नुपर्ने विषय हो। तर अब यहाँ नेपालको सरकार, मेरो पनि अघि मैले भने नेपालमा इलेक्सन भयो र उहाँहरूले रुचाएको पार्टी आएन, सायद हामीले पनि, मेरो पनि बेग्लै ओपिनियन हुन सक्थ्यो होला होइन। अमेरिकामा कति ट्रम्पका समर्थक थिए होला, कति ट्रम्पका विरोधी थिए होला, रुसमा कति पुटिनका समर्थक थिए होला, कति विरोधी थिए होला। त्यसैले अब त्यो आफ्नो चाहनाको पार्टीले या क्यान्डिडेटले जित्यो जितेन भन्ने पक्षलाई लिएर राजनीति गर्ने हो भने त्यसको त कुनै अन्त्य छैन। जसले जसको बारेमा पनि टिका टिप्पणी यदि गर्न सक्छ, यदि त्यो रूपको ईयुको हो भने अब यो त मैले अघि नै भने मेरो पनि चोइस थियो कि थिएन अर्को कुरा हो। तर यसरी राजनीतिक अर्को देशको राजनीतिको बारेमा या संविधानको बारेमा, त्यहाँको सोसल सिस्टमको बारेमा, अर्डरको बारेमा कमेन्ट गर्दै हिँड्यो भने यसले त जुन एउटा ईयुको जुन गरिमा छ, जुन क्रेडिबिलिटी छ, इयु जस्तो एउटा यो त बेसिकल्ली फेरि चाहिँ एउटा इकोनोमिक समुदाय हो इयु भने त होइन। युरोपियन युनियनको चाहिँ भनौँ न एउटा उनीहरूको राजनीतिक भन्दाखेरि पनि ज्यादा चाहिँ एउटा इकोनोमिक टाइपको चाहिँ एसोसिएसन हो। अब राजनीति हेर्ने, कुटनीति हेर्ने क्षेत्र त युएनको क्षेत्राधिकारभित्र पर्छ कि त्यो रूपले। त्यसैले अब इयुवालाहरूकोलाई लिएर यसलाई मैले भने यसलाई लो प्रोफाइलमा यसलाई रिजल्भ गर्नुपर्छ
योभन्दा पहिला पनि तपाईँको ईयुले मधेसमा तराईमा तपाईँको पृथकतावादी आन्दोलन छेडिरहेका सीके राउतलाई भेटेको र उहाँकै पक्षमा फेरि तपाईँको विज्ञप्ति पनि जारी गरेको थियो। के भन्नुहुन्छ तपाईँ?
होइन, यो ठिक होइन। त्यसैले मैले भने यहाँ चाहिँ नेपालमा अलिकति सायद हाम्रो सङ्क्रमणकालीन व्यवस्था देखा हुनाले र हामी दाता हौँ भन्ने एउटा दाताको हैसियत उजागर गर्नलाई केही ग्रुप र केही राजदूतावासहरू चाहिनेभन्दा बढी सक्रिय भएका छन्। मलाई लाग्छ एउटा स्वतन्त्र र सार्वभौम मुलुकको निमित्त त्यस किसिमको गतिविधिलाई छुट दिन यो चाहिँ वाञ्छनीय हुँदैन। यसले धेरै किसिमका कम्प्लिकेसनहरू निम्त्याउँछ, राजनीतिक, कूटनीतिक र सुरक्षासँग सम्बन्धित कुराहरू। त्यसैलाई यसलाई तर मलाई के लाग्छ भने कि परराष्ट्र मन्त्रालयले पनि यसमा चाहिँ आजभन्दा अगाडि जे जे भयो भयो त्यो नहुनुपर्ने कुरा भयो, तर अब यसलाई पनि वक्तव्य निकालेर भन्दा उहाँहरूलाई बोलाएर चाहिँ अलिकति एडभाइस टाइपले जुन चाहिँ भियना कन्भेन्सनले तय गरेका कुराहरू छन् त्यो अन्तर्गत नै कूटनीतिक मर्यादाहरू रहने। अब अहिले चाहिँ प्रदेशका मुख्यमन्त्री र अन्य मन्त्रीहरूलाई भेटिराखेका छन्, घुमिराखेका छन् होइन। यो चाहिँ संवेदनशील घडी छ नेपालको निमित्त पनि। त्यसैले यस्ता चिजहरू
केन्द्र सरकारलाई जानकारी नगराइकन तपाईँको प्रदेश प्रमुख या प्रदेशको मुख्यमन्त्रीलाई भेट्न पाउँछ इयु या भनौँ तपाईँको एनजिओ, आइएनजिओ या कूटनीतिक निकायको व्यक्तिले?
त्यो मिल्दैन, त्यो मिल्दैन।
तपाईँको विगतलाई हेर्नुहुन्छ भने तपाईँको अब जस्तै इयु भयो, त्यस पछाडि एमनेस्टी इन्टरनेसनल भयो होइन, यिनीहरूले तपाईँको सीके राउतलाई त्यसरी पटक पटक समर्थन गरिसकेपछि पनि सरकारले जुन आफूलाई अलिकति स्ट्रङली प्रस्तुत गर्न सक्नु पर्थ्यो उनीहरूको सामनेमा, त्यो गर्न सकेन। के भन्नुहुन्छ तपाईँ?
होइन, यो नसकेको हो। त्यसमा चाहिँ अब उनीहरू भन्दाखेरि पनि नेपाल सरकारै दोषी छ, नेपाल सरकारका कर्मचारीहरू दोषी छन्। हामीले पनि बिचबिचमा कतिपय रूपले प्राइभेटली या चाहिँ कन्सल्टेसनमा बोलाएका बेला र कहिले कहिले चाहिँ एउटा दुई चारजना मिलेर पनि हामीले यसलाई चाहिँ अब्जेक्सनको रूपमा लिएका छौँ। कूटनीतिज्ञहरूले कूटनीतिक हैसियतमै बस्नुपर्छ। त्यो मलाई यो मन लाग्यो त्यो मन लाग्यो भन्ने कुराहरू होइन। फेरि के हो भने नेपालको ओभरअल पोलिटिक्सलाई गाइड गर्ने या त्यसलाई दिशानिर्देश गर्ने रूपमा कसैलाई एडभाइजरी रूपमा यहाँ पठाएको पनि त होइन नि। कूटनीति त के हुन्छ भने दुई देश बिचको सम्बन्धलाई अगाडि बढाउने, चाहे भनौँ न XYZ कुनै मुलुकको राजदूत नेपालमा छ, यक्स र नेपालको सम्बन्ध बढाउनु पर्यो, वाइ र नेपालको सम्बन्ध विकसित गर्ने, आर्थिक सामाजिक सांस्कृतिक के के छन् त्यो रूपले नै हेर्नु पर्यो। चाहे इन्डिया भनौँ, चाहे चाइना भनौँ, चाहे युके भनौँ, चाहे फ्रान्स भनौँ अथवा अमेरिका भनौँ, रुस भनौँ, जुनसुकै मुलुकको पनि त्यो बाइल्याटरल रिलेसन हो। नेपालको यहाँको राजनीतिको परीक्षा गर्ने उहाँहरूलाई चाहिँ एक्जामिनर बनाएर ल्याएको त होइन नि त। यहाँ राजदूतको त्यो काम होइन। Are the examiners अथवा कुनै यहाँ चाहिँ त्यो रोल त होइन। म पनि राजदूत भएर बसेको मान्छे, म चिनमा थिएँ, चिनको सिस्टमको बारेमा मलाई कमेन्ट गर्ने म ऊ राख्छु कि राख्दिनँ? त्यो यदि त्यो फ्रिडम छ भारतको बारेमा कमेन्ट गर्नलाई, म भारतको राजदूत भएँ भने मैले भारतको चाहिँ सिस्टमहरूको बारेमा उनीहरूको सरकारसँग, केन्द्रीय सरकारसँग स्वीकृति नलिकन आफ्नो मन लागि स्वतन्त्र नागरिकको एउटा टुरिस्ट जस्तो भएर कूटनीतिज्ञले हिँड्न मिल्छ?
मैले यहाँनिर
त्यसरी हो, त्यो बन्दैछन् भियना कन्भेन्सनले राखेका हो। त्यसले त्यो त के हुन्छ भने बाइल्याटरल हुन्छ। नेपाल र इन्डियाको सम्बन्ध छ या इन्डियाको राजदूत नेपालमा छ, चिनको राजदूत नेपालमा छ, अमेरिकाको राजदूत नेपालमा छ, रुसको नेपालमा छ, प्रत्येक देशको राजदूतले बाइल्याटरल रिलेसनलाई प्रमोट गर्ने, केही समस्या छन् उनीहरूका नागरिकका हिसाबमा या आर्थिक रूपले गतिविधिहरूमा छन् भने त्यसको बारेमा कूटनीतिक माध्यमबाट छलफल गर्ने। तर नेपालको चाहे इलेक्सन होस्, चाहे नेपालको चाहिँ सोसल सिस्टम होस्, चाहे नेपालको कन्स्टिट्युसनको बारेमा अथवा हाम्रो जनजीवनको बारेमा या यहाँ विद्यमान सरकारको पक्ष या विपक्षमा ओपिनियन राख्ने हैसियत कूटनीतिले दिँदैन र त्यो वाञ्छनीय हुँदैन। तर त्यसको निमित्त चाहिँ हामीले ह्यु एन्ड क्राई गरेर बाहिर वक्तव्यबाजी गरेर भन्दा शान्त रूपले उसलाई बोलाएर तिमीले यो भन्नलाई मिल्छ, के आधारले भन्यौ, तिमीलाई भियना कन्भेन्सनले उ गर्छ, तिम्रो म्यान्डेट के हो, तिम्रो चाहिँ परिधि के हो, तिम्रो बाउन्ड्री के हो, एउटा कूटनीतिज्ञको बाउन्ड्री के हो, त्यो चिजहरू उसलाई बताइदिनु भयो। उहाँहरूलाई थाहा नभएको होइन, तर नेपाल चाहिँ अलिकति अविकसित छ, नेपालमा चाहिँ केही पैसाहरू दिएको छ, दान दातव्यको रूपमा दिएको छ, त्यसैले हामीले जे गरे पनि हुन्छ भन्ने टाइपको हो भने त्यसलाई चाहिँ चेक गर्नुपर्छ। यो चाहिँ सुनर the better, यो पहिल्यै भइसक्नु पर्थ्यो। र त्यसमा उनीहरू भन्दाखेरि पनि हामीले हाम्रो जुन सरकारमा बसेका प्रतिनिधिहरू छन् तिनीहरूको लघुताभासको कारणले, उनीहरूको इन्फिरियरिटी कम्प्लेक्सले गर्दाखेरि त्यो सुविधा र छुट उनीहरूले चाहिँ हामीले पाइसक्यौँ, त्यो हाम्रो अधिकार हो भन्ने रूपमा अगाडि बढ्यो जस्तो लाग्छ। That should be stopped and stopped forever, but not as a means of public comment or criticism or opposition. त्यसलाई प्राइभेटली डिप्लोमेटिक च्यानलबाट शान्त रूपले हाम्रो त्यसलाई डिल गर्ने चाहिँ परराष्ट्र मन्त्रालय हो। परराष्ट्र मन्त्रालयले त्यो क्यापेबिलिटी आफूमा डेभलप गर्नुपर्छ र आफूलाई पनि सक्षम बनाएर त्यो हैसियतमा चाहिँ डिल गर्नु राम्रो हुन्छ।
म त्यतातिर पनि आउँछु। तपाईँको इयुको अभिव्यक्तिलाई नेपाल सरकारले विज्ञप्ति मार्फत कडा शब्दमा चाहिँ अब त्यसरी खण्डन गरिसकेपछि नेपाल आदिवासी जनजाति महासङ्घले इयुको विज्ञप्तिलाई समर्थन गरेर नेपाल सरकारलाई चाहिँ आफ्नो विज्ञप्ति सच्याउनको लागि त्यसरी अनुरोध गरेर फेरि एउटा विज्ञप्ति जारी गरेको छ।
होइन, अब यो हेर्नुहोस्, यसको चाहिँ कुनै क्रियाको प्रतिक्रिया हुन्छ होइन। अब यो त व्यक्ति व्यक्तिको समुदाय समुदायको कमेन्टहरू लिँदै हिँड्ने हो भने त्यो अन्त्य हुँदैन। तर यो कूटनीतिक माध्यममा चाहिँ सरकारले डिल गर्ने हो र EU र नेपाल सरकारले डिल गर्नुपर्छ। र यसलाई मैले सुरुदेखि नै जोड दिँदै आएको छु। यसलाई पब्लिक कमेन्ट या चाहिँ काउन्टर कमेन्टको रूपमा यसलाई बढाएर लिएर जान उपयुक्त हुँदैन। र सायद त्यो पनि चाहिँ एउटा कसैलाई बोलाएर, EUको प्रतिनिधिलाई बोलाएर स्टेटमेन्ट जारी गर्नुभन्दा पनि हाम्रो परराष्ट्र मन्त्रीले पनि उनीहरूको प्रतिनिधिलाई, EUको प्रतिनिधिलाई बोलाएर प्राइभेटली
त्यो त ठिकै छ कि तर तपाईँको नेपाल आदिवासी जनजाति महासङ्घले जुन तपाईँको युरोपियन युनियनको पक्षमा उभियो नि, त्यसले गर्दाखेरि हाम्रै देशभित्र पनि त द्वन्द्व हुने एउटा खतरा त देखियो नि।
होइन, त्यो त्यही हो मैले भने। अब यो त अब त्यो तपाईँलाई यसलाई कसरी, अब यसको बारेमा म खास टिप्पणी गर्न चाहन्न, किनभने यो कूटनीतिक विषय चाहिँ सरकार र अर्को पक्ष, चाहे सरकार होस् अथवा अन्तर्राष्ट्रिय बाइल्याटरल संस्थाहरू हुन् EU जस्तो, त्यसको बिचमा हुनुपर्ने। यो चाहिँ अब अहिले असनमा गएर या रत्न पार्कमा गएर चाहिँ प्रत्येकलाई सोध्दै हिँड्ने हो भने त यहाँ 100जना मान्छेले तपाईँलाई भेट्नु हो भने 100वटा कमेन्ट आउँछन्। त्यो that is not the way to deal with यो डिप्लोमेसी होइन। त्यसैले सरकार आधिकारिक हुन्छ, मेरो पर्सनल ओपिनियन काउन्ट गर्दैन, इन्डिभिजुअल ओपिनियनको रूपमा होला। त्यसैले हामी आफ्नो परिधिमा बस्नुपर्छ। अब जनजातिले एउटा कुरा भन्ने, अर्को जातिले अर्को कुरा भन्ने, अब त्यसपछि तेस्रो जातिले अर्को भन्दै हिँड्ने हो भने त यो त भाँडभैलो तन्त्र हो, यहाँ त कूटनीति पनि भएन। त्यसैले यस्तो कुरालाई म कुनै कमेन्ट गर्न चाहन्न पनि, र यस्तो कुराहरूलाई तपाईँहरूले पनि अलिकति चाहिँ रेस्ट्रेन्ट गर्नुपर्छ जस्तो मलाई लाग्छ।
प्रदेश नम्बर 5 मा आइएनजिओहरूले बढी चलखेल गर्यो, भ्रष्टाचार बढायो, सामाजिक सहिष्णुता खलबलायो। त्यसपछि तपाईँको त्यहाँको अब भवन विभिन्न स्टेक होल्डरसँग चाहिँ अब व्यक्तिगत सम्बन्ध बनाएर चाहिँ विभिन्न खाले अनैतिक काम गर्यो भनेर आइएनजिओहरूलाई चाहिँ अब प्रवेशमा रोक लगाउने भनेर प्रदेश नम्बर 5 मा त्यसरी बहस चलिरहेको छ। के भन्नुहुन्छ?
होइन, अब यो त्यहाँको परिप्रेक्ष्य पनि अहिले मलाई राम्रो थाहा छैन होइन, तपाईँहरू पत्रकारहरूलाई जति थाहा होला इन्टरनल। त्यसैले यस्तो चिजलाई पनि म कमेन्ट गर्न चाहन्न। हेर्नुहोस् होइन, जहाँ पनि आफ्ना ग्रिभान्सेसहरू हुन्छन्। अब अहिले डेमोक्रेसी छ, हामीसँग फ्रिडम छ, हिजोको जस्तो चाहिँ पञ्चायतको जस्तो चाहिँ एउटा सप्रेसनको अवस्था अथवा बोल्नै नपाउने अवस्था छैन। त्यसको बोले बापत चाहिँ दण्डित हुनुपर्ने आवश्यकता अवस्था छैन। त्यसैले आफ्नो आफ्नो जायज ग्रिभान्सेसहरू राख्न पाइन्छ within the limit of the constitutional provisions. हाम्रो ल अफ the ल्यान्डले जुन चाहिँ फ्रिडमहरू दिएको छ र त्यही रूपमा यसलाई चाहिँ लिएर जानुपर्छ। राम्रो चिज छ भने उनीहरूले भनेको कुरा जायज छ भने सरकारले पनि सुन्नु पर्छ, चाहे त्यो प्रदेश सरकार होस् अथवा चाहिँ केन्द्रीय सरकार होस्। यदि उनीहरूले कसैले सुनवाई गर्दैन भने चाहिँ अब हामी एउटा फ्रिडम हाम्रो कन्स्टिट्युसनले दिएको नाताले गर्दाखेरि चाहिँ लिगल रेमेडीको निमित्त we can go to the court also होइन। त्यसैले अब त्यसलाई चाहिँ एउटा लिगल मिन्सबाट त्यसलाई चाहिँ परिपूर्ति गर्ने चाहिँ बाटोहरू थियो। हिजो अवरुद्ध थियो, जुन बेलामा पञ्चायतको शासन थियो, हामीले विरोध गर्दाखेरि हामी झ्यालखान जानु पर्थ्यो, जागिर जान्थ्यो। मेरै जागिर गयो 2032 सालमा। म एउटा पढाउने पेसामा टिचिङ प्रोफेसरमा थिएँ टियु अन्तर्गत। त हामीलाई चाहिँ विदाउट एनी यो स्पष्टीकरणको मौका नदिएर पनि हामीलाई हठात 32 सालमा, आजभन्दा कति वर्ष अगाडि, 42 वर्ष अगाडि निकालियो। त्यो अवस्था त छैन नि। अहिले चाहिँ the courts are independent, the press are free, people can organize parties. हिजो त त्यो पनि थिएन। त्यसैले उहाँहरूले they can go and meet the prime minister or the मुख्यमन्त्री होइन, त्यो रूपले आफ्ना कुराहरू राख्नु पऱ्यो। भएन भने प्रेस कन्फरेन्स गर्ने या कोर्टमा जाने, त्यो फ्रिडमहरू छँदैछ। हिजो त त्यो थिएन। त्यसैले यी उपायहरू छन्। अब यसलाई चाहिँ कन्फ्लिक्टको रूपमा लिएर जाने र प्रत्येक इन्डिभिजुअल केस अथवा इन्डिभिजुअल कुनै समुदायको बारेमा कमेन्ट गर्दै हिँड्नलाई त मलाई त्यति उचित लाग्दैन। र म आफ्नो भनाइ र तपाईँलाई पनि यस्तो यो टाइपको प्रश्नमा काइन्डली don't drag me भन्ने म चाहिँ तपाईँलाई अनुरोध गर्न चाहन्छु।
म एउटा छुट्टै प्रसङ्गमा आउन चाहे, तपाईँ चिनको लागि नेपालको पूर्व राजदूत हुनुहुन्छ। नेपाल र चिनको सम्बन्ध अहिले कुन दिशामा गइरहेको?
होइन, होइन, राम्रो छ, राम्रो छ। अब बाइल्याटरल रिलेसनका कुराहरू अगाडि बढिराखेका छन् होइन। नेपाल
इतिहास कि नेपाल चीन सम्बन्ध हेर्नुहुन्छ भने अहिले सबैभन्दा उच्च बिन्दुमा हो।
होइन, त्यसरी उच्च र मध्यम भन्नुपर्ने आवश्यकता पनि छैन। अब यो चाहिँ के हुन्छ भने जुन समय चक्रमा हामी घुमिराखेका छौँ त्यो रूपमा अहिले नेपाल र चीनको बिचमा कुनै त्यस्तो आउटस्ट्यान्डिङ इस्यु छैन, कुनै हाम्रा बिचमा चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्टका कुराहरू छैनन् र कुनै चित्त दुखाउनु पर्ने कुराहरू भनौँ न, दुई देशले चाहिँ हामी माथि थिचोमिचो गर्यो या चाहिँ हाम्रो भावनालाई चाहिँ बुझिदिएन भन्ने कुराहरू छैनन्। चाहे त्यो हामी बोर्डर जोडिएका छौँ, हाम्रो चाहिँ बोर्डर पनि पिसफुल छ, इन्क्रोचमेन्टका कुराहरू पनि छैनन् र बाइल्याटरल एडका कुराहरू पनि चाहिँ बढेर गइराखेका छन्। यो बेल्ट एन्ड रोड इनिसिएटिभमा नेपालले सही पनि गरिराखेका छ। त्यो एसियन इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट ब्याङ्कको हामी मेम्बर पनि छौँ होइन। साङ्घाई कोअपरेसन अर्गनाइजेसनको अब्जर्भरको रूपमा पनि नेपालले पार्टिसिपेट गरिराखेको छ। यसरी हेर्दाखेरि चाहिँ हाम्रो पार्टिसिपेसनको स्तर बढेर गएको छ, त्यसको क्वालिटी पनि बढेर गएको छ र चिनिया इन्भेस्टमेन्टमा कतिपय ऊ छन्। अब त्यो टाइमली कम्प्लिट भयो कि भएन, त्यो सबै स्मुथ छ भनेर म त्यतापट्टि मलाई अब जानकारी पनि छैन, म आधिकारिक रूपले भन्न सक्दिनँ। तर जुन एउटा बाहिरबाट हेर्दाखेरि जुन प्यारामिटर्समा यसलाई हेर्नुपर्ने हो, मैले भने हाम्रो चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट पनि छैन र दुई देश बिचको चाहिँ एकअर्कालाई सपोर्टिभ व्यवहारहरू छ र सायद उच्च स्तरीय भ्रमणहरू पनि हुन्छ भनेर अहिले नयाँ परराष्ट्र मन्त्रीजीले बताइराख्नु भएको छ, सायद त्यो होला पनि अलिकति।
उच्च स्तरीय भ्रमणपछि भनेपछि तपाईँको अब 2016मै चिनिया राष्ट्रपति सी जिनपिङलाई नेपाल ल्याउने कुरा चलेको थियो होइन, उहाँको भ्रमण गराउने कुरा चलेको थियो। तर त्यति बेला तपाईँको सरकार परिवर्तन भएकोले गर्दाखेरि वातावरण अनुकूल हुन सकेन। अहिले उहाँलाई नेपाल भ्रमण गराउनको लागि नेपाल सरकारले के कस्तो वातावरण बनाउनको लागि पहल कदमी लिन्छ?
होइन, अब यो भ्रमण गराउने भनेर भ्रमण हुने कुराहरू होइन। हेर्नुहोस्, यो हामी चाहिँ यो नै अघि मैले भने लघुताभास, हामीले किन कोही आइदियोस् भन्ने, आइदियोस् आकाङ्क्षा राख्नु, म बिल गेट्स जस्तो हुन चाहन्छु, मलाई बनाइदिनुहोस् भनेर कतै भन्ने कुरा होइन। नेपाल र चीन बिचमा चाहिँ जस्तो मेरो पालामा म राजदूत हुँदाखेरि चाहिँ 2001मा चाइनिज प्राइम मिनिस्टर यहाँ आउनुभयो। हाम्रो राजा वीरेन्द्रको चीन भ्रमण भयो 2001मै। पछि ज्ञानेन्द्र पनि राजा भएपछि उहाँको पनि चाहिँ चीन भ्रमण भयो। यो त के हुन्छ भने आवश्यकताले गर्ने कुराहरू हो। हामीले आवश्यकता सिर्जना गऱ्यौँ, उहाँले पनि देख्नुभयो नेपालमा चाहिँ म नगएको धेरै भयो, हुन त धेरै भयो। अहिले चाहिँ 1996 पछाडि अहिले त 22 वर्ष भयो चिनको राष्ट्रपति नेपाल नआएको, ओभर ड्यु भयो। यो चाहिँ सम्बन्धको कडीलाई हेर्ने हो भने भारतबाट प्रधानमन्त्री 17 वर्षमा आए, प्रेसिडेन्ट पनि त्यस्तै 18-20 वर्षमा आए। भने हाम्रो कूटनीतिक संयन्त्र भनौँ या हाम्रो सरकार सञ्चालनको जुन चाहिँ एउटा क्वालिटी भनौँ होइन, जुन स्तर, त्यो स्तर र हामी ट्रान्जिसनल एउटा फेजमा चाहिँ त्यो माओवादी द्वन्द्व पछाडिको फेजमा चाहिँ अहिले गएको करिब 20 वर्ष चाहिँ एक किसिमको ट्रान्जिसनल फेजै थियो, द्वन्द्व प्लस अरू चाहिँ संविधान नबनेको सरकार, अघि तपाईँले भने जस्तो 8-9 महिना 6-8 महिनामा चाहिँ परिवर्तन भइराख्ने, त्यसले गर्दाखेरि चाहिँ कसले तयारी गर्ने के गर्ने सायद उहाँहरूको त्यो चिजहरू होला। उहाँहरूलाई ल्याउने भनेर आउँदैनन्। हामीले त्यसको निमित्त चाहिँ होमवर्क गर्नुपर्छ। त्यसका अरू नै कतिपय क्राइटेरिया किन आउने उहाँ, नेपाल हेर्नुको निमित्त आउने कि घुम्नको निमित्त, कतै काम पाएको छैन, अन्यतिर जाने ठाउँ छैन त्यसैले नेपाल आउने हो कि, त्यसरी कूटनीति हुँदैन। त्यसरी चाहिँ राज्य राज्य बिचको सम्बन्ध त्यो सञ्चालन हुँदैन। यी
विज्ञहरूले तपाईँको सी जिनपिङ नेपाल आयो भने नेपालको काया पल्टिन्छ भनेर भनिरहँदा तपाईँ के भन्नु?
अब यो चाहिँ अब त्यस्तो यो हेर्नुहोस्, यो सपनामा विचरण गर्ने कुराहरू छन्। सपना देख्नुपर्छ, तर we must be very pragmatic and practical होइन। चिनको मलाई हाई रिगार्ड गर्छु, म त्यहाँ राजदूत पनि भएँ, कतिपय उनीहरूको सिस्टम छ, सायद अलिकति नजिकबाट मैले हेर्ने मौका पाएँ। तर के हुन्छ भने हाम्रो नेपालमा हेर्ने दृष्टिकोण के छ भने चीन नभए भारत, भारत नभए चीन छ भन्ने दृष्टिकोण हेरिन्छ। भारतका कतिपय ल्यान्ड बोर्डर जोडिएका अन्य मित्र राष्ट्रहरू छन्, अन्य छिमेकी छन्। चीनका कतिवटा ल्यान्ड बोर्डर जोडिएका अन्य छिमेकी छन्, त्यसलाई गणना गर्नु पर्यो। र चीनसँगको भन्नु पर्यो भने 14वटा देशहरूसँग चाहिँ उसको ल्यान्ड बोर्डर जोडिएको छ। हामी वान अफ the 14th, 14 मध्येको एक हौँ। नेपालले पनि त चीनलाई नेपालसँगको मित्रता आवश्यक छ, नेपाललाई चीनसँगको मित्रता आवश्यक छ। त्यो दुइटैको त्यो चाहिँ एउटा सन्तुलन बिन्दुमा हुनु पर्यो। अन्य मुलुकभन्दा why Nepal is important to China हामीले फिल गराउनु पर्यो, why Nepal is important to India हामीले फिल गराउनु पर्यो। ऊ आइदिएन त्यसैले ऊ चाहिँ 16मै आउनु पर्थ्यो, 12मै आउनु पर्थ्यो भनेर त्यो इच्छा राखेर हुँदैन नि। हाम्रो चाहिँ what is our regional personality among the nations. तपाईँको मेरो व्यक्तित्व जस्तै कन्ट्रीको पनि व्यक्तित्व हुन्छ। Where we stand in the region, what is our regional, इन्टरनेसनलको त अहिले कुरा नगरौँ, त हामीले हाम्रो रिजनल पर्सनालिटीलाई इन्हान्स गर्नुपर्छ कि पर्दैन? तपाईँ मसँग किन आउनुभयो? यहाँ अरू पनि त राजदूत थिए, तपाईँ किन जानु भएन? मैले बोलाएर त तपाईँ आउनुभएको होइन, मैले त्यस्तो क्रिएट पनि गरेको छैन। त्यसैले मैले नेपालले होमवर्क गर्नुपर्छ हाम्रा छिमेकीहरूसँग र अन्य सार्कभित्र, पहिला दुईवटा छिमेकीसँग सार्कभित्र, बिमस्टेकभित्र होला, त्यस पछाडि चाहिँ इन्टरनेसनल क्षेत्रमा चाहिँ हाम्रा what are the issues that Nepal can advocate for. अब अहिलेको सेन्सिटिभ इस्यु के छ? Peace, security and development. त्यो पिसको निमित्त नेपालको अवस्था के छ? Within the country, outside the country हामी के कन्ट्रिब्युट गर्न सक्छौँ? सेक्युरिटीको निमित्त within the country, outside the country, डेभलपमेन्टको निमित्त within the country, outside the country. हो, अब यहाँ चाहिँ को को होलो मचाउँछौँ हामी, एफडिआई आउनु पऱ्यो, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट आउनु पऱ्यो, आएन। यहाँ क्रिएट गर्नुहोस् न, व्यापारी किन आउँछ? यहाँ व्यापार देख्यो भने न आउँछ। यहाँ नाफाको सम्भावना तपाईँले क्रिएट गर्नुभयो भने तपाईँले ढोका थुने पनि आउँछ, नआइज भन्नुभयो भने पनि चोर बाटो बढेर आउँछ। त्यसैले हामीले चाहिँ हाम्रो क्यापेबिलिटीहरू बढाउनु पर्यो, इन्हान्स गर्नु पर्यो। हाम्रा यहाँ चाहिँ के के छन् त potential, what are the potential areas in Nepal where trade and investment can be promoted, त्यसलाई सेल गर्नु पर्यो। हामी कुनै सिनेमा राम्रो छ भनेर हेर्न जान्छौँ, कुनै पोखरा राम्रो छ भनेर हेर्न जान्छौँ, होइन? पोखरा राम्रो छ भनेर हेर्न जान्छौँ। त्यस्तै अन्य, अब नाम त नभनौँ कुनै उसको, अर्को त्यस्तै पोखरा जस्तो क्षेत्र बनाउनु पर्यो नि त। इलाम राम्रो छ भनेर घुम्न जान्छौँ भने सबै पोखरा जस्तै छ कि बनाउन सक्नु पर्यो हामीले।
बनाउन सक्नु पर्यो हामीले यो महत्त्व
त्यसैले यो सम्भावनाहरू, पोटेन्सियलहरू क्रिएट गर्नु पर्यो। कोही राष्ट्राध्यक्ष आइदियोस् या उहाँ चाहिँ आइदिएदेखि हाम्रो कायापलट हुन्थ्यो भनेर त्यो चाहिँ त्यो स्वप्नमा विचरण गर्ने त्यो रूपले भन्दाखेरि अब यो चाहिँ के हुन्छ भने त्यो हारेको मानसिकता क्या, त्यो ज्यादै एक किसिमको चाहिँ के भन्ने त्यसलाई, त्यो लम्पसारवाद पनि होइन यो एप्रोप्रिएट वर्ड, तर चाहिँ थाकेको, हारेको, गलेको। We are energetic people, we are creative people, we have potentials. नेपालीहरूले गएर चाहिँ बाहिर आफ्नो चाहिँ पिस किपिङमा वर्ल्ड वाइड चाहिँ नाम कमाएका छन्, होइन? माउन्ट एभरेस्ट चढ्नेमा चाहिँ शेर्पाहरूले नाम गरेका छन्, गोर्खाहरूले वीरता देखाएका छन्। हाम्रै नेपालीहरू पनि कति साइन्टिस्टहरू छन्, युएस र युरोपियन कन्ट्रिजहरूमा पनि हाम्रा नेपालीहरूले चाहिँ आफ्नो पोटेन्सियलिटीहरू देखाएर बसेका छन्। अहिले त लाखौँ नेपालीहरू बाहिर गएका छन्। भने why can't we create that type of atmosphere within the country?
Atmosphere create गर्नतिर हामी लाग्नु पर्यो। यो महत्त्वपूर्ण अन्तर्वार्ताको लागि राजेश्वर आचार्यजीलाई धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद।
हस्।